टडाङ हानेको त पुरा चाहिँ सल्यान हल्लियो होइन। चान्स कस्तो भएछ भने त्यो
पहिलोचोटिको अनुभवै होला तपाईँको पनि।
त्यहाँदेखि रेडको त पहिलोचोटि नि त।
ठुलो।
त्यसपछि के भन्दाखेरि त्यसपछि त्यसले के गराएछ भने एउटा कोठामा चाहिँ लाएछ, त्यहाँ दुईवटा रहेछन्, एउटा हल्दार र एउटा अर्को रहेछन्। त्यसपछि त्यो हल्दारको त टाउकै गुडी नै गिदी नै बाहिर गएको थियो। अनि अर्को चाहिँ फेरि के भन्दाखेरि त्यो त्यहाँबाट माइन्डको झझल्कोले अनि त्यहाँदेखि त्यो उठेर भागेछ र परपट्टि भिरमा गुडेर मरेको थियो। अनि त्यसपछि वल्लोपट्टिको चाहिँ माइन त दुईवटा थियो, पड्केन छ चान्सले, चार त्यहाँ सबभन्दा धेरै त्यहाँ थिए। त्यस पछाडि त्यहाँपछि त्यसरी सेकेन्ड राउन्डमा फेरि के भन्दाखेरि अब चार्ज गऱ्यौँ हामीले, फेरि आक्रमण गऱ्यौँ। आक्रमण गरे त तेर्दैन गाठी, फेरि बचेकाले तेर्दैन। अर्को माइन ठक भनेको त ल पक्नुहोस् यसका बाउको ठाडो गर्नु फाल्ला ज्यान ठुलो कुरा हो भन्नलाई। त्यसपछि त्यहाँदेखि हामी त्यतिखेरसम्म के भन्दाखेरि फगामको विशाल र म चाहिँ झ्यालमै पुगेका थियौँ, त्यो साइडको झ्यालमा, अर्को साइडको अर्को साथीहरू हुनुहुन्थ्यो होला, त्यहाँ पुगेका थियौँ। त्यसपछि त्यो झ्यालमै पुगेको बेलामा त त्यहाँनिर बेला घटल्याङ्ग फाल्यो, विशालले टिप्यो, पछाडि सार्यौँ कमान्डरतिर, अर्को फाल जिब्रो लाग्दैन थियो कि साथीले, अर्को फाल अर्को फाल भन्छ साथीले, टडाङ खल्लाङ खल्लाङ गरेर चारवटा फाले, चारवटा फाल्दा लास्ट त चाहिँ म्यागजिन निकालेर फालेछ कि। अनि त्यसले तुङ्ने म्यागजिन खै, अनि त्यहाँदेखि चाहिँ फेरि म्यागजिन ख्याटल्याङ सर्च गर्न गयौँ।